यस्तै हो।
है।
चोरवा नेताहरू त्यहाँ काठमाडौँमा बसेर मोज गरिरहेछ। एउटा नेपालीमा एउटा उखान छ नि, क्रान्ति गर्ने जनता जस बुझ्ने नेता, ताक परे मन्त्री नत्र सांसद त छँदैछ।
छँदैछ, हो हो।
हो, दुःख के छ,
तपाईँले यो पैसा किन उठाउनु भयो भनिदिनु।
मौज गर्ने नेता, ऋण बोक्ने जनता।
अनि पैसा चाहिँ के को उठाएको बुवा?
पैसा उठाएको यो बाँसको भाटाको, बाँस भाटा, बाँस लिएपछि त बाँस तिर्नु पर्यो नि त।
अँ
त्यसपछि मजदुरी लाग्छ,
लाग्छ।
अँ
मजदुरीको मजदुरीलाई दिनु पर्यो, त्यसको लागि उठाएको पैसा।
भनेपछि यो बाँस चाहिँ यो खोलो तर्नलाई बनाउनु भएको यो
कति पैसा?
खोलो तर्न भनेको यहाँको मान्छेहरूको सुविधाको लागि।
खोला हो।
तपाईँ एक्लै कसले बनाइदिएको यो? कसले हालिदिएको?
यो बाँस अर्कै मान्छे हो, अर्कै ठेकेदार हो, हामी त लेबरमा काम गर्ने हो।
ए अँ,
ए
भनेपछि यो कसैले पार्टीले हालिदिएको कि नगरले हालेको कि वडाले हालेको कि
ठेकदार।
कसैले हालेको होइन, हामी आफै हालेको यो।
ए
ए
कसैले हालेको होइन, यहाँ हामी व्यक्तिगत आफै हालेको हो।
ए हो।
कुनै वाडालाई कुनै नगरपालिकालाई हालेको होइन। हामी भर्सक नगरपालिकामा हामी पैसा तिरेका छौँ।
अँ
नगरपालिकामा कति यता मोरङको यताको कति 1 लाख कि कति तिरिया छ, यता कति तिरिया छ, मोरङमा तिरिया छ, यता झापा दुवैतर्फ पैसा तिर्नु।
अँ ए झापा मोरङ, उतापट्टि चाहिँ मोरङ हो, यता
उतापट्टि मोरङ हो, उता
पुल उता मोरङ यता झापा, भनेपछि झापा मोरङ जोड्ने पुल रहेछ यो।
झापा।
झापा मोरङ जोड्ने पुल हो, त्यसै कारण दुवैतर्फ पैसा तिर्नुपर्छ।
पैसा त यो
ए अनि उतापट्टि पैसा तिर्नुपर्छ?
पर्छ। उतापट्टि पैसा तिरेन भने, उतापट्टि मोरङमा पैसा तिरेन भने मोरङकोले फेरि चची हालिदिन्छ नि त, बाँसको बाटो हालिदिन्छ नि।
भनेपछि अब यो मोटरसाइकल जाँदा उतापट्टि पैसा तिर्नुपर्छ, यता पनि तिर्नुपर्छ, दुई ठाउँ तिर्नु।
होइन,
होइन, पैसा त यहीँ तिर्नुपर्छ,
ए
एक ठाउँ पैसा तिर्नु पर्यो।
ए
नगरपालिकामा भनेको
ए
तपाईँहरूले चाहिँ
वाडामा तिर्नुपर्ने, हामीले तिर्नुपर्ने।
जस्तो हामीलाई भनिदिनुहोस्, तपाईँको यो बाइकको कति लिनुहुन्छ, मान्छेको कति लिनुहुन्छ, साइकलको कति लिनुहुन्छ?
हामी बाइकको यस्तो म्याक्सिमम् 50 लिन्छौँ, कसैले 30 दिन्छ, कसैले 40 दिन्छ, कसैले 20 दिन्छ।
अँ अँ अँ
अब कसै कुनै कुनै बेला कसैको पैसै हुँदैन, नभएको बेला यस्तै पनि जानु, त्यस्तो कुनै कर सम्बन्धी छैन हामीलाई सँग कि यति दिनै पर्यो।
हजुर अँ अँ छैन।
50 रुपियाँ हामी यहाँ रेट राखेको। अब कसैले 50 दिन्छ, कसैले 40 दिन्छ, कसैले 30 दिन्छ, जसले जस्तो दियो त्यस्तै लियो।
अँ अँ
अनि साइकलको 20, कसैले 10 रुपियाँ दिइहाल्छ, अनि खाली मान्छेको 10 रुपियाँ लिन्छौँ,
अँ अँ
ए मान्छेको खाली मान्छे पनि पैसा लिन्छन्?
कसैको खाली मान्छेको 10 रुपियाँ। अब छैन भने यस्तै पनि जान्छ, अब के गर्नु?
सामान बोकेर ल्याएर आएको मान्छेको छुट्टै त छैन नि।
होइन, त्यही यो हो, सामानको पर्दैन,
पर्दैन सामान। एउटा बाइकमा 3 जना 4 जना हुन्छ, त्यही 25।
ए त्यही 50 रुपियाँ।
यो त्यही 50 रुपियाँ। अब एउटा बाइकमा 4जना 3जना आयो भने त्यही 50 रुपियाँ, त्योभन्दा बढी छैन।
ए यो बाँस चाहिँ कसले बनाएको अरे? यो बाँस चाहिँ तपाईँहरूले बनाएको?
ए
यसको मान्छे एकजना छ,
अँ अँ ए
हामी लेबरमा काम गर्ने। ल हेर्नु, अब यो मान्छे 30 रुपियाँ मात्रै लियो, अब के गर्नु, जबरजस्ती गर्नु भएन।
अँ भएन।
30,000 30 दियो भयो होइन? ए अनि कति बाँस लाग्छ बुवा, यो कति कति समयमा चेन्ज गर्नुपर्छ?
यो त अब डेली बाई डेली हामीले चेक गर्नुपर्छ। अहिले भत्कियो भने अहिले तुरुन्तै लेबर खटाउनु पर्यो, त्यो लेबरको हाजिरा अहिले तुरुन्तै दिनु पर्यो।
अँ
अहिले कहाँ पाइन्छ बाँस, अहिले तुरुन्त गएर बाँस काटेर ल्याउनु पर्यो। अब यहाँ बिग्रिएपछि त बाटो त अवरुद्ध भइहाल्छ नि, त्यसै कारण हामीलाई छिट्टै यहाँ इमर्जेन्सी काम गर्नुपर्छ।
अँ ए
अनि कति समय कहिलेसम्मलाई हुन्छ यसरी फट्किहाल्न मिल्ने? पानी आउने बेलामा हुँदै होला, हिउँदो मात्रै हो कि?
पानी आउने बेलामा डुङ्गा।
डुङ्गा, पानी आउने बेलामा
डुङ्गामा चाहिँ कति लिनुहुन्छ?
त्यही हो।
डुङ्गामा यहाँ त्यही रेट हो, एउटै हो।
ए डुङ्गामा पनि त्यही रेट हो?
त्यही रेट हो, त्यही रेट हो, त्यही
ए डुङ्गाबाट पार गर्नु।
तपाईँले यो पार गर्दाखेरि चाहिँ
10 रुपियाँ बढी कम त्यही हो, 10-5 रुपियाँ बढी कम।
हजुर,
कति रुपियाँ दिने गर्नुभएको छ, के छ?
हेर्नुहोस्, म चाहिँ विदेशबाट आएको, आज पहिलोचोटि पार गर्न आएको, मलाई थाहा छैन रुल कति के कस्तो के।
अँ ए
तपाईँ कहाँ जान लाग्नुभएको?
म यहाँ सिँगाडी हिँडेको, सिँगाडीबाट अहिले फर्किहाल्छु सर म।
50 दिनु, 50।
ए
50 हो र यतिको पनि?
50, 10 रुपियाँ त खाली मान्छेको हो, रेडियोले जाने।
कहाँ जान लाग्नुभएको तपाईँ चाहिँ?
हजुर, म यहाँ सिँगाडी जान आँटेको।
सिँगारी भनेको उता मोरङ।
हजुर, यहाँ यो पल्लो गाउँ सिजुवादेखि।
ए जस्तो यहाँ यत्रो पुल पनि बनाएको
ए अनि यहाँ तपाईँ कहाँबाट आउनुभएको?
हजुर, म बैगुनधराबाट आएको।
छ। ए तपाईँहरू सुन्नु, यो यत्रो पुल पनि बनाएको छ, तपाईँले यति बाटोको पनि पैसा तिर्न पर्ने छ, यहाँका नेताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब नेताहरूलाई के भन्नु सर, साला सबै चोरले भरिएको छ देशै, अब कसलाई के भन्नु। नभएदेखि यत्रो बजेट आउँछ होइन, यत्रो यो पुलमा दिनको एकजनाको 50 उठ्छ भने तपाईँको दिनभरिमा यहाँबाट कमसेकम हजारौँ बाइक आवत जावत हुन्छ, साइकल आवत जावत हुन्छ, मान्छे आवत जावत सैकडौँ हुन्छ होइन। तपाईँ दिनको मात्रै जोड्नु कति आम्दानी हुन्छ होला, त्यही आम्दानी मात्रै जोड्नु, त्यही पैसाले पनि यहाँदेखि त्यति माटो भर्ने हो भनेदेखि
अनि यो बाटो उताबाटदेखि यो
अहो
हामीले त दुःखै गर्नु पर्दैन।
पुलसम्मको बाटो राम्रो पक्की बाटो छ?
पर्दैन थियो होइन,
पर्छ त सर,
छैन, पक्की छैन, कच्ची बाटो छ।
पर्दैन,
पुरै ठाउँ छ त यत्रो। अब यो पुल त भत्केको छैन त सर,
यो कहाँसम्म पक्की बाटो छ? पुरै मोरङ?
यहाँदेखि आमबारीसम्म छ,
छैन।
पुल त बनाउनु पर्ने होइन।
यहाँदेखि भनौँ न
अह
मेन त मेन बाटोमा यहाँनिर एउटा तटबन्धन गरेर चाहिँ दुई
7-8 किलोमिटर कच्ची नै बाटो छ,
त्यसपछि फेरि पिच छ?
साइडमा ढुङ्गाको जाली हालेर चाहिँ माटो भरिदिने हो भनेदेखि
त्यसपछि उता पुग्छ।
हुलाकी सडक भने यो?
लाइफ टाइमको बनिन्छ नि त यो ठाउँ त।
यो हुलाकी बाटो।
लागि चाहिँ राजमार्ग।
अब सर हामीले भनेर हुँदैन, एकजनाले कराएर हुँदैन।
हुँदैन।
अनि यो पुल बनेको चाहिँ कति भाडा
अनि तपाईँको नाम चाहिँ?
यो अब भन्दाखेरि गिर्जाको पालामा तपाईँको
हजुर मेरो मनोज हो,
मनोज के?
विजयकुमार गच्छतारले 62
मनोज कुमार महतो,
घर चाहिँ यता
सालमा शिलान्यास गरेको।
घर मेरो बैगुनधरा झापा जिल्ला।
ए विजय
झापा।
तपाईँ यहाँ सुन्नु, तपाईँ होइन, यहाँ 100 मान्छे जान्छ आउँछ।
म त त्यतिकै जाँदैन छु भन्नु।
यो कन्टिन्यू गर्नु
तपाईँले धक्का मात्रै होइन, 100जना मान्छेले जान्छ आउँछ, त्यसलाई पनि त धक्का हुनु पर्यो।
म पुऱ्याउँछु।
तर आजसम्म कसैलाई धक्का भएकै छैन।
त्यही त अब अङ्कल चिन्नु चाहिँ मान्छे चाहिँ चिन्नु पऱ्यो होइन, भरे आउँदा पनि तिर्नु पऱ्यो भने चाहिँ अब
मान्छे चिने पनि नचिने पनि, म बसे पनि नबसे पनि, तपाईँ एकचोटि तिर्नुभयो नि, तपाईँ आएर यहाँ भन्नुहुन्छ म आज पैसा तिरेँ भने सबै कुरो, भोलि आयो भने तिर्नुहुन्छ।
पैसा काट्नु दिनु, म अहिले फर्किने मान्छे होइन, ढिलो हुन्छ। विदेशबाट आएको मान्छे यहाँ अर्काको सामान पुर्याउन हिँड्दाखेरि अब सामान एउटाको दुःख, आफ्नो पेट्रोल बेग्लै, यहाँ ट्याक्स बेग्लै रहेछ।
100, कति हो, 300, 400, कम्तीमा बनाइराख्नुपर्छ क्या, बिग्रदै जान्छ, बनाइराख्नुपर्छ।
50 रुपियाँ कि बिल झर्नु मेरो हो यहाँ झरेको।
एकचोटिमा कम्ती कम्ती यसमा 400देखि 500 बाँस लाग्छ एक पटकमा, पहिलोचोटि।
एकैपटकमा? ए
त्यसपछि बिस्तारै बिस्तारै 15, 20, 50 यस्तो बाँस भत्किँदै जान्छ। यस्तै लगाउँदै जानुपर्छ बेला बेला।
बाँस कहाँबाट ल्याउनुहुन्छ?
बाँस यस्तै गाउँघरमा किनेर
कति पर्छ एउटा बाँस किन्दा पनि?
150, 150, 150 पर्छ।
भाडा कति हो?
दिन्छु।
यसरी 25 टका
किन गरेको यस्तो खान त खान लगाइछु
अनि यो पुरा बाँस त किन्दा 5000 पनि लागेको थिएन होला, अनि दिनमा त अनि
20 टकाले, 20 टकाले, 20 टका 30 टका दे बुढा, 20 टकाले न,
30 टका 50 टका रेटै छ उठाएको, 50 टका रेटै छ।
30 टकाले 20 टका दे बुढा, पैसा
के लिनु हामी गर्न लिएर के गर्ने यहाँ?
होइन त, दिनको कति उठ्छ भनेर
50 टका
अहिले भाडा तिर्नुभयो होइन, यो अहिले पैसा तिर्नुभयो नि, यो सधैँ तिर्नुहुन्छ कि यो आज मात्रै हो कि के हो यो?
यार अनि फेरि तपाईँले नेगेटिभ जानुभयो तपाईँ,
सधैँ तिरेको छु।
यो किन तिर्नु भएको? जस्तो यो त तपाईँहरूकै ठाउँ हो यति होइन?
त्यही तपाईँलाई भनेर तपाईँले नेगेटिभ सोच्नुभयो क्या, त्यो सोच्नै
तिर्नुहुन्छ नि, यो परेशानी गर्छ, यो पुल लगाएको छ, यसो भने त पेट छ कि
हामीलाई केही छैन हौ, हामीलाई यहाँ बाँसको भाटाको पैसा, यहाँ लेबर खटेको पैसा, हाम्रो दिहाडी आयो भने भइसक्यो नि, हामीलाई के चाहियो फाल्तु?
त्यही लागि।
त के नेताहरूलाई के भन्नुहुन्छ यो बाटो यस्तो छ?
पैसा लिएर हामी कता घर
नेताले त के भन्नुहुन्छ त, हामीहरू त जनताले त भन्छु एउटा पुल अति रुपियाँको पुल बनायो त रोडघाट बढ़ियाँसे बनाएर
ल नराम्रो भन्नु
अब यस्तो दिनुमा त 50,000 घर बाइक आउँछ, 100वटा बाइक।
जानु आउनुको रास्ता बाटो राम्रो हुन्छ त राम्रो हुन्छ कि सबैजना लागि राम्रो हो।
तपाईँको नाम चाहिँ? नाम के हो? अलि राम्रो।
मेरो नाम लागवती देवी।
जनतालाई दुःख त दुःखै छ नि, हामीलाई पनि दुःख छ, हामीले त
बागमती देवी, लागवती देवी।
लागवती
घर चाहिँ कहाँ?
अब सामान कति हो कति हो, अब
सनापुर,
यता
यस्तो नगर्ने, अब हामी थाहै हुँदैन कति उठ्छ कति
सनापुर झुलनी पुल छ नि,
झुलनी पुल।
आयो,
यता कहाँ गएर आउनुभयो?
यहाँ माइती गएको थियो, यहाँ भवानीपुर।
त्यति आउँदैन, यस्तै 2000, 3000, 2500 यस्तो।
माइती जाँदा आउँदा नि 50 रुपियाँ तिर्नु पर्यो।
अब मेला बजारको दिन 5000।
नाम चाहिँ?
मेरो नाम वीरेन्द्र कुमार सिंह गनगाई, गौरीगञ्ज 5 चिलारा बस्ने।
ए हजुर। अहिले यहाँ किन यस्तोबाट तपाईँ तरेर आउनुभयो के?
अब के गर्ने सर, हाम्रो यो समस्या भनेको यही हो। हाम्रो खोलामा सालै पछि हरेक बर्सातको बेलामा एउटा दुईटा मान्छे खस्छ अनि नाउमा जाने धेरै समस्या, जटिल समस्यामा जानुपर्छ, पारी वारिपारी आउन जानुपर्छ। अनि पैसा भनेको 200 मागेपछि 200 नै दिनुपर्छ, 300 माग्दा 300 नै दिनुपर्छ।
ए 3 दिन। ए, अनि तपाईँले नेतालाई भन्नुभएको छ नि हामीलाई वैकल्पिक व्यवस्था
अब सर नेताहरू खाने नेताहरू सबै हुन्छन्, आएर गफ दिएर जान्छन्, भरे जितेर जाँदा मुख पनि नहेराउने यस्तो यस्तो नेता
नहेर।
जनताले त भनिहाल्छ, अब भन्ने बेलामा भन्छ, अब
छ,
भइहाल्छ भइहाल्छ यसपालि
यस्तो यस्तो नेताहरू छ सर, फुत्तै गइहाल्छ।
भोट पायो भने फुत्तै जान्छ, उनीहरूको जित त्यही हो।
अनि त्यस्तो अरू बेला पनि तपाईँहरू यसो जाने आन्दोलन गर्ने केही गर्नु भएको छैन कि के छ?
आन्दोलन त हामी एउटा युवकले गरेर हुँदैन।
पटक पटक गरिराखेको छ,
म मेरो सोचमा थियो है सर, म जस्तो 10 20वटा युवक हुँदा नि म यो पुलको माथिको भत्काएर लडाइदिन्थेँ। जब यो पुलै छैन भने यो सोको लागि किन राख्ने हो,
किन राख्ने हो?
किन राख्ने हो?
यो कति कति वर्षदेखि यस्तो छ?
लगभग 14 वर्ष भइसकेछ,
11 वर्ष पुग्यो होला।
11 बेसी।
14 वर्ष जति भइसकेछ। अब सुन्नुहोस्, आजभन्दा 8-10 वर्ष एउटा नाउ डुबेर यहाँ नाउ नै डुब्यो,
कति कतिजना मऱ्यो।
देव।
कम्तीमा 4, 5, 6 जना मरो। यो पुल बन्दा त मर्ने थिएन, तर मरो।
थिएन।
अब यस बढी बढी पानी आउँदा मान्छेहरूले समस्या आउन पारी जानै पर्छ।
पर पर्छ।
100 ठाउँमा 500 माग्दा नाउवालालाई दिनै पर्छ हामीलाई।
दिनै पर्छ हो। जस्तो अहिले त त्यताबाट पैसा पनि उठाइरहेको रहेछन्, तपाईँ यताबाट आउनुभयो।
यता सर के छ, अब उहाँले अब गाउँपालिकामा के गरेको छ, त्यहाँ जाँदा 50 रुपियाँ लाग्छ भाइ, दाजु 10 रुपियाँ कम लिनु न, चिनजाने फेरि छ, हाम्रो घर त्यहाँ उनीहरूको घर यहाँ, चिनजाने छ होइन लाग्दैन, तर यो पुल पैसा लाग्दैन।
ए, यो तपाईँहरू आफै बनाउनु भयो?
होइन, यो यहाँको एउटा नेतैमा छ कि सदस्यमा जितेको छ कि उसले बनाएको छ प्रश्न, उसले पैसा
ए ए ए ए लिँदैन।
लिँदैन।
ए त्यो। अनि दाईको नाम चाहिँ?
मेरो नाम पन्नालाल गनगाई, घर चाहिँ गौरीगञ्ज 5।
ए घर चाहिँ कहाँ तपाईँको? ए त सधैँ यस्तै गरेर आउने हो? बर्खामा त अप्ठ्यारो पर्ला नि यहाँ त।
पर्ला नि, अप्ठ्यारो यस्तो पर्छ कि अब त्यो कुरो अब बर्खातकै बेलामा त्यो त्यस्तो नेताहरूलाई वारिपारी गर्दा राम्रो हुन्थ्यो क्या।
ल्याउनु पर्यो एकचोटि।
एकचोटि ल्याउनु पऱ्यो ल तर्नु त अब कस्तो हुँदैछ
ए
दुःख पाइराखेको छ।
यो रतुवा खोलाको, दुःख छ कि सुख छ, जनताले पनि हेर्छ वास्तविक के हो त्यो हिसाबले।
के अरे यो बाटो भएन?
यहीँ आउने गरेको हुन्छ यो बाटो?
हजुर,
ए कहाँ जानुहुन्छ यहाँबाट? कहाँ तपाईँको के ड्युटी हो के हो?
यहाँ आफन्त छन् सबै, अब भन्दा मौसा मौसी, भेनाजु, दिदी, मामा घर, नाना घर सबै यतै छन्।
ए
नजिकै छ।
हाम्रो घर झापा हुन्, सिलगढीका।
ए माथिल्लोबाट यो ओहोरदोहोर गर्दा टाढा पर्छ कि किन यही बाटो त?
ए
यो बाटो नजिक पर्छन्। यो बाटो राख्नु न 35 किलोमिटर पर्छन् भने उताबाट घुमेर गयो 25 25 दुनी 50, 70-72 किलोमिटर पर्छन् यसरी।
100 किलोमिटर भनौँ न, बढी नै पर्छ।
ए अनि यहाँ त बाइक तारेको 50 रुपियाँ लिँदो रहेछ।
दमकबाट बढी नै, 100भन्दा बढी नै पर्छ।
अब 50 रुपियाँ दिँदाखेरि बढी भएन उसो, उताबाट जाँदाखेरि यता छिटो पनि हुन्छ तपाईँलाई, सहज पनि हुन्छ।
छिटो हुन्छन्, टाइम पनि बच्छन्, सबै हुन्छन्।
ए अनि त हालत यस्तो छ, अनि जनताहरू चाहिँ खै दादा उसैलाई भोट हालेर जिताइरहन्छन्।
जितेर गएपछि हेर्न पो आउँदैन त।
अनि तपाईँको मतलब
अहिलेसम्म केही भएको छैन।
कति वर्ष भयो भन्नुभयो अरे?
15 वर्ष जति भयो होला।
ए तपाईँले जस्तो अहिले यहाँ पैसा तिर्नु रहेछ, कम्प्लेन गर्नु भएको छैन हामीले हाम्रै ठाउँमा आफ्नै ठाउँमा पनि यति पैसा तिर?
कम्प्लेन गर्दा कसले सुन्छ हाम्रो कम्प्लेन?
ए
कम्प्लेनै सुन्दैन। अब हामीलाई सहज थोरैमा यतैबाट हिँड्न पर्छ नजिक, हामी विराटनगर जानु पऱ्यो भने यतैबाट नजिक पर्छ होइन।
भोट हाल्न आउने बेलामा त नेताहरूलाई त भन्नुपर्ने होला नि, भन्नुहुन्छ होला नि।
अब नेता अब हामी अलिक पर परको पऱ्यौँ कि अब टाढा टाढाको पऱ्यौँ। अब यहीँको स्थानीय नेता अर्कै हो, हाम्रोतिरको नेता अर्कै हो।
अर्कै हो। त्यही पनि यत्रो बाटो तपाईँहरू हिँड्न परेपछि त अब देशका नेताहरूलाई त केही भन्नुहुन्छ होला नि।
हाम्रोतिरको नेतालाई भन्दा देशका नेता त अब सबै चोरै चोर हुन् होइन, काम गर्ने होइनन्, सबै देश लुटिसके। अब विकासको काम सबैतिर ठप्पै पारेका छन् होइन।
छन्।
अब यस्तै छ।
तपाईँको नाम चाहिँ?
मेरो भरत खड्का, घर झापा गाउँपालिका 7।
घर चाहिँ कहाँ?